नमस्कार, अहिले मसित कला क्षेत्रका दुईजना एकदम धनी व्यक्तित्वहरू हुनुहुन्छ। एकजना मनोज गजुरेल र दोस्रो शिशिर योगी। उहाँले हिजो भएको राजापुर महोत्सवमा आफ्नो प्रस्तुति दिइसक्नु भएछ। त्यो हुनाले म महोत्सवबाट सुरु गर्न गइरहेको छु होइन। हिजो तपाईँ दुईजनाको प्रस्तुति थियो, पहिला क्राउडबाट स्टार्ट गरौँ। क्राउड कस्तो लाग्यो?
ठिक थियो। यो हिउँदमा आएको सिजन बिनाको झरी वर्षा अनि थुप्रै मेला महोत्सवहरूको जुदाई, यी सबै चिज जोडेर पनि पाँचौँ हजारको सङ्ख्यामा जनता आउँदाखेरि यसलाई त कम भन्नै मिल्दैन नि।
ल, तपाईँहरूलाई स्वागत गर्न चाहेँ है मैले बल्ल। यस क्षेत्रमा सायद योभन्दा पहिला पनि आउनुभएको थियो कि यो तपाईँहरूको पहिलोचोटि हो?
यो नेपालको टापु क्षेत्रमा चाहिँ म पहिलोपटक आएको।
पहिलोपटक आउनु। शिशिर सर पनि पहिलोचोटि नै आउनुभएको?
पहिलोपटक नै।
ओके। अनि अब यहाँ यो क्षेत्रमा जस्तो आज हाम्रो स्थानीय समाजसेवी सूर्य केसीजीको अगुवाईमा तपाईँहरू चाहिँ होइन गणेश मन्दिर घुम्नुभयो, इन्टेक घुम्नुभयो होइन, लगायत होमस्टेहरू देख्नुभयो। यहाँको पर्यटन व्यवसायको बारेमा के भन्न चाहनुहुन्छ?
पहिलो त म राजापुर बजार वरिपरि बस्ने मनोरञ्जन प्रेमी, खर्च प्रेमी, 6 बजे पछाडिको मनोरञ्जनमा रमाउने स्थानीयहरूलाई नै अनुरोध गर्छु कि राजापुर बजारभन्दा बाहिर पनि बहुत बहुत सुन्दर ठाउँ रहेछन्, होमस्टेहरू रहेछन्। अनि ससाना बजार, शान्तिपुरदेखि लिएर शान्ति बजारदेखि लिएर बिहानी बजार हुँदै खोल्टी बजार होइन, त्यहाँबाट त्यो
शान्ति बजार।
सोनाहा।
सोनाहा होमस्टे, जनकनगर होमस्टे, अब यी यति सुन्दर सुन्दर ठाउँहरू छन्, तपाईँहरूले घुम्नुहोस् पहिला।
होमस्टे
अब त्यो बाहेक अब नेपालगञ्ज या गुलरिया या टिकापुर या धनगढी बाट पनि तपाईँहरू नजिकको यो तीर्थस्थललाई हेला गर्नु भएन। त्यस पछाडि देशबाट भयो देश बाहिरबाट मान्छे बोलाउने कुरा त अर्को कुरो छँदैछ।
अरू कुरा छँदैछ। पर्यटनको बारेमा के भन्न चाहनुहुन्छ? तपाईँको त जिल्ला गृह जिल्ला पनि नजिकै रहेछ।
कल्चरल्ली पनि मैले एकदम रिच कुरा पाएँ, जहाँ हामी आज घुम्यौँ र घुमाउने हाम्रा परम मित्रलाई बिर्सनु हुँदैन। असाध्यै भर्सटाइल, असाध्यै समाजसेवी, ठुलो मन भएका व्यक्ति साथी,
सूर्य केसी
हजुर,
र उहाँप्रति हामी दुवैजना एकदमै प्रभावित छौँ।
हो त नि, होइन? उहाँको नामै काफी छ, सूर्य भन्दा त सबैले उज्यालो बनाउँछ, ठुलो हुन्छ।
सूर्य केसी र उहाँले जुन समय दिएर जो यहाँको विशेष कल्चरल महत्त्वको ठाउँहरू त्यहाँका, जस्तो अब
सोनाहा
सोनाहा जातिका ती बहिनी दिदीबहिनीहरू, भाउजूहरूलाई भेट्यौँ। उहाँहरूको बहिनी, उहाँहरूको सोचमा पनि एउटा राम्रो विकास आइसकेको रहेछ होइन, एउटा फराकिलो देखियो र उहाँहरूको आफ्नो कल्चरलाई पनि त्यत्तिकै माया गर्नुहुँदो रहेछ, त्यो कुरा पनि देखियो, त्यो ठाउँमा देखियो होइन। होमस्टे आफैमा वास्तवमा एउटा पर्यटकीय स्थलको लागि असाध्यै सुन्दर, असाध्यै विदेशी आयो भने त्यहाँ जाने हो भने एकचोटि विदेशीहरू त्यहाँ रमाउँछन् अवश्य पनि। र त्यो हिसाबले मात्र नभए अब जस्तो मठ मन्दिरको कुरा पनि हामी बिहान पनि गयौँ होइन, त्यहाँ पनि गयौँ।
गयौँ,
त्यसपछि अब यो भङ्गालो होइन, जहाँ अब दुई नदी छुटेको ठाउँ, कर्णालीको जुन भङ्गालो छ त्यहाँ पुग्यौँ।
भेरी भेरी कर्णाली होइन।
त्यहाँ पनि असाध्यै हामी एकदम रमणीय रमाइलो लाग्यो। वास्तवमै पर्यटकीय स्थलको दृष्टिकोणले पनि भविष्यको लागि अत्यन्त सुन्दर ठाउँ लाग्यो हामीलाई।
पर्यटककै कुरा गरिरहँदा सरकारले सुरु गरेको भिजिट नेपाल 2020 को बारेमा कसरी अरू प्रमोट गरेर लैजान सकिन्छ भन्नुपर्दा?
हामी व्यङ्ग्य गर्ने मान्छे कहाँ कहाँ कमी कमजोरी छ त्यो खोजेर हिँडिरहेको हुन्छौँ। तर राजापुर क्षेत्रमा विकासका रेखाहरू कोरिँदै गएको मैले देखेँ।
तब राजापुर बजारमै
अझै आकर्षक, अझै भन्नै पर्ने कुरो चाहिँ प्रत्येक टोलहरूमा गेट बनेका छन्। फोहोर मैला मुक्त सरसफाइ क्षेत्रको रूपमा विकसित भएका छन्।
नम्बर छैन सर।
थारू गाउँहरू अथवा अरू जनजातिका गाउँहरू यति सफा छन्, यति सुन्दर छन्।
नम्बर पाउनलाई
त्यो चाहिँ सिङ्गो नेपालमा नै यसरी गाउँ टोल र प्रत्येक घर लागेर घोषणा गरेर सफा गरेको देखिएको छैन।
कुनै टोलमा पुग्नु पर्छ। वडा सदस्यहरू
त्यो कारणले पनि यो गाउँ घुम्न जरुरी छ।
त्यो टोलको वडा सदस्य छ।
त्यो बाहेक त अब यो राजापुर क्षेत्रलाई मैले सुनेअनुसार प्रधानमन्त्री कृषि सुपर जोन
म नम्बर दिउँला नि मोबाइलमा।
धानको
धानको लागि यति 12 महिना पानी लाग्ने कर्णालीको पानी, यहाँ श्रमजीवी युवाहरू
मोबाइलमा म नम्बर दिउँला, पछि म पनि भेट्ला।
लाई देश फिर्ता गरेर, गाउँ फिर्ता गरेर यो उर्वर भूमिलाई अझै कृषि प्रधान बनाउन सकिन्छ र यसले अब सिङ्गो नेपाल धान्छ भनेर यो कवि कल्पनामा अहिले गर्न सक्दैन, तर कम्तीमा आफू त बाँच्छ नै। त्यो बाहेक यी वरिपरिका नेपालगञ्ज, धनगढी, गुलरिया या वरिपरिका बजारहरू या सुदूरपश्चिम र मध्यपश्चिमलाई चाहिँ एकदम अर्ग्यानिक खाना, अर्ग्यानिक धान, अर्ग्यानिक फलफुल खुवाउन सक्ने क्षमता भएको ठाउँ जस्तो लाग्यो मलाई।
जिल्लाहरूलाई
यहीँको उब्जाउ।
यहीँको उब्जाउ।
मलाई पनि मनोजले भने जस्तै सरसफाइ अभियानमा चौधरी सोनाहा होइन बस्तीमा त्यो देखियो।
अलि चर्को आवाज।
त्यसमा मलाई एकदम प्रभाव परेको कुरा त्यसमा ठ्याक्कै मैले जोडेँ, जो आफैले बनाएको हातले बुनेका ती टोकरी जस्ता कुरा, त्यो घरको बाहिरतिर चाहिँ सडकमा राखेका डस्टबिनहरू,
घरको अगाडि राखेको डस्टबिन भनौँ,
Homemade dustbin.
Homemade dustbin, त्यो असाध्यै मलाई प्रभावकारी लाग्यो, मन छोयो त्यो कुराले।
त्यो मन छोयो,
र अर्को कुरा त्यो भनौँ मनोजीले भने जस्तै त्यो एउटा आफ्नो ठाउँको चाहिँ सरसफाइ अभियानको एउटा मूल नारा लेखेर होइन एउटा गेटहरू बनाएको हेर्दाखेरि बाटोमा कहीँ फोहोर पनि देखिएन होइन।
बोर्ड
वास्तवमा त्यो एकदमै मन छोयो।
त्यो चाहिँ मन छोयो। अब अन्तमा तपाईँहरू पनि एकदम व्यस्त हुनुहुन्छ, अन्तमा मनोज गजुरेलको मोदी या ट्रम्प स्टाइलमा डिसी नेपाल हेरिरहनुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
No, that is fake idea. This is not platform to making joke. धेरै धेरै धन्यवाद डिसी नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई। र म सम्झिन चाहन्छु ऋषिजी, डिसी नेपालको सायद सुरुवातको इन्टरभ्यू मैले दिएको थिएँ।
तपाईँको थियो त्यो पनि व्हाइट हाउसमा थियो सायद होइन, अमेरिकाको
यसको हो वासिङटन डिसीमा यसको संस्थापक हुनुहुन्थ्यो मेरो मित्र हुनुहुन्छ रामहरि सुवेदी चितवनको, उहाँले सुरुवात गर्नुभएको यो च्यानल र युट्युबमा इन्टरभ्यू लिने निकै सुरुवातको मान्छे म पनि हो। त्यो हिसाबले पनि यससँग मेरो अलि भावनात्मक सम्बन्ध बढी जोडिएको छ। नयाँ नयाँ साथीहरू आउनु छ, नयाँ टिम आएको छ, एकदम क्रिएटिभ छ। र म तपाईँहरूलाई एउटै मात्रै अनुरोध गर्छु कि तपाईँले भ्युवर कसरी बढाउने, डलर कसरी धेरै झार्ने या भाइरल न्युज के बनाउने भन्ने भन्दा पनि भाइरललाई मात्रै नबनाएर यसरी गाउँघरमा स्ट्रगल गरेका मान्छेलाई पनि प्रमोट गर्नुभयो भने पैसा त नआउला तर भगवानको ठुलो आशीर्वाद प्राप्त हुन्छ तपाईँहरूलाई।
पनि।
Thank you.
धन्यवाद। अब म शिशिर सरको अति नै मन छुने गीत, खास गरेर अघि हामीहरू बाटामा घुम्दाखेरि पनि युवाहरूले तपाईँलाई फलो गरेर राखेको थिए, एकदम त्यो एउटा गीतबाट अन्त गरिदिनुहोस् न।
कुन गीत सुनाइदिनु?
त्यही कर्णाली पारी रुखो छ बारी, खाली छ टारी, लाउँदैनन् सारी, पोको पारी होइन,
कर्णाली पारी छैन खेतबारी, रुखो छ टारी, झमतारा झमझम हो छ बोक्ने धोको, मुठो र डोको, मायाको भारी झमझम हो जुम्लाको फापर, हुम्लाको कोदो, कुम्लाको पिठो
ए झमतारा झमझम, झमतारा झमझम,
ओ मनको प्यास मेट्न तिमीलाई भेट्न मै आउला छिटो, झमतारा झमझम।
झमतारा झमझम।
वाह, धन्यवाद। उहाँ हुनुहुन्थ्यो दुईजना सिनियर कलाकार जसले आफ्नो एकदमै महत्त्वपूर्ण समय व्यस्तताको बावजुद पनि दिनुभयो। धन्यवाद।
Thank you.